Audio Jungle.
छैटौं एसिया प्रसान्त क्षेत्रिय स्काउट बैठक शनिबार ललितपुरमा सुरु भएको छ। 4 दिनसम्म सञ्चालन हुने बैठकको नेकपा माओवादीका केन्द्रका प्रवक्ता पम्फा भुसालले उद्घाटन गर्नुभयो। सम्मेलनमा नेपालका साथै Australia, Bangladesh, Bharat, Indonesia, Maldives, Pakistan, दक्षिण कोरिया, श्रीलङ्का र थाइल्यान्ड गरी 10 राष्ट्रका 25 जनाको सहभागिता रहेको छ। बैठकमा आगामी वर्षका लागि नीति तथा कार्यक्रम तय गर्नुका साथै गत 2 वर्षका गतिविधिहरूको समीक्षा हुने नेपाल स्काउटले जनाएको छ। कार्यक्रममा माओवादी प्रवक्ता भुसालले नेपाल लगायत अन्य देशमा विपदको समयमा स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले स्काउटलाई सहयोग गर्न सरकारले सक्दो प्रयास गर्ने धारणा पनि राख्नुभयो।
र मैले हाम्रो अन्तर्राष्ट्रिय रूपमै एउटा गरिमामय व्यक्तित्वको रूपमा स्काउटको क्षेत्रबाट एउटा गरिमा हासिल गर्ने, हाम्रो राष्ट्रलाई नै एउटा उच्च भाव पैदा गरिदिने काम गर्दैका श्रीराम ढकाल, हामी नजिकै बस्छौँ। श्रीराम लामिछानेजी, हामी एउटै क्षेत्र मात्रै होइन, नजिकैको दूरीमा हामी बस्छौँ। मैले उहाँलाई गुरु बनाएर मैले स्काउटबारे अझ विस्तृतमा अध्ययन गर्ने र मैले त्यस क्षेत्रमा गर्नका अरू काम, केही काम गर्नका निम्ति चाहिँ मार्गनिर्देशन गर्नका निम्ति उहाँलाई मैले गुरु बनाएर मैले अघि बढ्नेछु।
यसअघि गत भाद्रमा एसिया प्रसान्त क्षेत्रिय स्काउटको महिला सम्मेलन पनि पहिलो पटक नेपालमा भएको थियो।